सार्वजनिक प्रशासनको मेरुदण्ड मानिने कर्मचारी तन्त्रमा कानुनी जटिलतादेखि मनसायगत अवरोधसम्मका समस्याहरू त यथावत छन्। के यो राजनीतिक परिवर्तनसँगै कर्मचारी तन्त्रको सोच र कार्यशैलीमा पनि परिवर्तन आउला?
आउनुपर्छ। अब अचाक्ली भयो, जनताले राजनीतिक नेतृत्वप्रति विद्रोह गर्यो। अब कर्मचारी तन्त्रसँग रिसाएको जनताले को कहाँ विद्रोह गरे, ठाउँ त छैन। त्यसो हुँदा कर्मचारी आफै सुध्रिनुपर्छ र जनता हामीप्रति सकारात्मक छैन, जसरी राजनीतिक कार्यकारीहरूप्रति थिएन। त्यसो हुँदा हामीले त्यो सकारात्मकता सृजना गर्न आफूलाई बदल्नुपर्छ भनेर त निजामती सेवाले त्यो मनस्थितिमा बसेन भने फेरि अर्को सङ्कट आइपर्छ, जुन सङ्कट हामी झेल्न सक्दैनौँ, कठिन हुन्छ।
त्यो अवस्था कस्तो हुन सक्छ? केही थोरै सिनारियो यहाँले सम्झिन सक्नुहुन्छ?
जुनसुकै परिस्थिति पनि आउन सक्छ। अब सम्पूर्ण कर्मचारी संयन्त्रलाई नै पाखा लाउने अथवा झिक्ने जस्ता कामहरू हुन थाल्यो भने त सरकारको निरन्तरतामाथि पनि प्रश्न उठ्छ नि। यसले अर्को किसिमको रिक्तता वा भनौँ द्वन्द्व निर्माण नगरोस्। सरकार भनेको चाहिँ यो विकास हुँदै गएको एउटा इभोल्युसनरी प्याटर्नमा जाओस् भन्ने जुन सोचाइ छ त्यो मान्यता खण्डित हुन थाल्छ।